भिडियो हेरिरहनु भएको सबैजनालाई म एमआरआरएनको नमस्कार। म विगत लामो समयदेखि जापान बसिरहेको एमआरआरको एक सदस्य। अहिले जापानमा खुलेको नयाँ वर्किङ भिजाको बारेमा धेरै समाचारहरू आइरहेछन् अनि धेरै हल्लाखल्लाहरू पनि फैलिरहेछन्। त्यस मध्येमा कति सत्य र कति झुटो भन्ने कुराको स्पष्टीकरण आज म दिन चाहन्छु। सुरुमा आफ्नो बारेमा भन्नुपर्दा चाहिँ म सुरुमा जापान आउँदाखेरि मैले सबैतिर प्रयास गरिसकेर नेपालमा धेरै कुराहरूमा मैले हात हालेर मैले कोसिस गरेर केही गर्न नसकेपछि अन्तिममा चाहिँ अब विदेश जान पर्यो भन्ने जमर्को लिएर म जापान आएँ। आउने बेलामा मलाई आर्थिक अभाव परेको थियो, एकदमै आर्थिक समस्याहरू परेको हुनाले मलाई सुरुमा त मेरो भाइ त्यो बेला कोरियामा थिए, मन्दीप उप्रेती, मेरो भाइको सहयोग, अनि त्यसपछि मेरा मामा श्रीकृष्ण प्रसाद प्रसाई, मेरो ठुली आमा निर्मला पराजुली, अनि मैले जुन कन्सल्टेन्सीबाट प्रोसेस गरेको त्यही कन्सल्टेन्सीले पनि मलाई 2 लाख रुपियाँ सहयोग गरेको थियो। तर पनि अहिलेसम्म पनि मैले एकजनालाई पनि मैले आफ्नो त्यो कन्सल्टेन्सीको सिफारिस गरेको छैन। यसबाट दुईटा कुरा के बुझ्नुहोस् भन्दाखेरि, एक त म कुनै पनि कन्सल्टेन्सीसँग पनि आबद्ध छुइनँ, न कुनै म्यान पावरसँग आबद्ध छु, न कुनै एजेन्सीहरूसँग म आबद्ध छु। म केवल एउटा एमआरआरएन हो। अनि अर्को कुरो के भन्दाखेरि तपाईँले कुन विदेश जापान आउनको लागि चाहिँ सुरुमा प्रोसेसिङ चार्ज लगभग 20 देखि 25 हजार लाग्ने गर्छ। अनि त्यसपछि तपाईँलाई तोकिएको बाँकी रकम चाहिँ तपाईँले भिजा आइसकेपछि मात्रै दिनुपर्छ। मेरो पनि भिजा झरिसकेपछि मैले यो सहयोग पाएर म जापान आउन पाएँ। अब म आफ्नो बारेमा थोरै भनिसकेपछि म तपाईँहरूलाई सिधै विषयमा लान चाहन्छु। जापानको वर्किङ भिजाको बारेमा छोटो स्पष्टीकरण दिन चाहन्छु। सकेसम्म यो भिडियोलाई छोटो बनाउने प्रयास गर्नेछु। हो, पहिला सुरुमा 7वटा देश छानिए, त्यसमा नेपालको नाम परेको थिएन। त्यसपछि फेरि 2 देश थप गरियो, त्यसमा 8औं स्थानमा नेपालको नाम पर्न गयो। अब यो नयाँ वर्किङ भिजा चाहिँ दुई प्रकारको छ। एउटा चाहिँ कस्तो छ भन्दाखेरि अलिक कम पढे लेखेको लागि र अर्को चाहिँ पढेर कुनै एउटा फिल्डमा दक्ष मान्छेहरूको लागि। पहिलो भिजाको अन्तर्गत चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो भिजामा चाहिँ डिपेन्डेन्ट ल्याउन पाइने छैन र दोस्रो भिजा अन्तर्गत चाहिँ डिपेन्डेन्ट पनि ल्याउन पाइनेछ। पहिलो भिजाकोमा क्राइटेरिया के छ भन्दाखेरि भाषा मात्रै जाने पुग्छ। दोस्रो क्याटेगोरीमा चाहिँ के छ भन्दाखेरि पढाइको पनि एक किसिमको स्तर खोजिनेछ। यस तरिकाले दुई किसिममा बाँडिएको छ। अनि यसमा ल्याउने फिल्ड्सहरू धेरै छन्। अब कृषिमा, अनि त्यसपछि बुढा वृद्धहरूको सेवा गर्ने ठाउँ, कारखानाहरूमा धेरै तरिकाले यसरी छुट्याइएको छ। तर अहिलेसम्म जापान सरकारले लाग्ने लागत, कति उमेरको मान्छेलाई ल्याउन सकिने, पढाइ कति चाहिने, यस्तो बारेमा केही पनि खुलाएको छैन। कतिजना मान्छे ल्याउने भन्ने संख्यासम्म पनि खुलाएको छैन। टोटल गरेर यतिजना ल्याउने भनेर त भने पनि नेपालबाट चाहिँ कतिजना ल्याउने त भन्ने कुरा अहिलेसम्म पनि राम्ररी स्पष्टीकरण आइसकेको छैन। नेपालको नाम परेको छ, यो खुसीको कुरा हो। धेरैजनाले अब नेपालमा केही गर्दा गर्दै पनि राम्रो नभएको अथवा विदेश जाने सपना देख्नु भएको, वर्किङ गर्न चाहन्छु कोरियाकै जस्तै सिस्टम भन्ने जस्तै तरिकाले जापानमा पनि खुल्नेछ। तर यो प्रोसेसको लागि धेरै समय बाँकी छ। अहिले पत्रिकाहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै फेमस पत्रिकाहरू, हामीले पढेर विश्वास गर्ने पत्रिकाहरूदेखि लिएर अनलाइन पत्रिकाहरू, यस्तोमा न्युजहरू आइरहेछ, 3 लाखको कमाइ हुने, अब सिधै जान पाइने। त्यसमा क्राइटेरिया केही पनि दिएको छैन। यस्तो यस्तो तरिका हुन्छ। अब उनीहरूको बस्ने खाने कसले हेर्ने त? त्यो सरकारले अहिलेसम्म त्यो पनि भनेको छैन, केही पनि भनेको छैन जापान सरकारले। जापान सरकारले जस्ट नेपाललाई चाहिँ चुनेको छ, तर यसको प्रोसेस अझै लामो बाँकी छ, अझै हुनै बाँकी छ, धेरै कुराकानी छलफलहरू बाँकी नै छ। नेपाल सरकार र जापान सरकारकै सहमति अहिलेसम्म भएको छैन यस विषयमा भने त्यहाँ तपाईँहरूलाई यति यति पैसा लागेर जान पाइन्छ भनेको अहिले सिधै ठगी हो। यो 3 लाख कमाउन पाइन्छ भने अहिलेसम्म रकम तोकेकै छैन त जापान सरकारले। यति कमाउन पाइन्छ, यति गर्न पाइन्छ भन्ने चिज तोकेकै छैन। तपाईँहरूलाई 3 लाख कमाउन पाइन्छ, यो गुलियो मात्रै दिँदैछ। जापानमा हो गुलियो पनि छ, मेहनत गरे अनुसार पैसा छ, तपाईँको एसी फेसिलिटिज, बस, ट्रेन सबै छ, यो गुलियो पाटो हो। तर त्यो पैसा कमाउनको लागि गर्नुपर्ने दुःख तितो पाटो हो। हो, यहाँ कस्तो भने धेरै दुःख काम गर्छु भने धेरै पैसा पनि हुन्छ, थोरै मात्रै दुःख गर्छु भने थोरै पैसा हुन्छ। त्यो जहाँ पनि त्यही हो, यहाँ पनि त्यो छ। तर अहिलेसम्म यो वर्किङ भिजाको कुरा गर्दा त्यस्तो केही पनि स्पष्टीकरण दिएको छैन। नेपाल चुनिएको छ, नेपालबाट मान्छेहरू साँच्चीकै आउनेछन्, यो पक्का पक्की हो। तर अहिलेसम्म नियम बनिसकेको छैन, आफ्नो देशको सरकारसँग पनि सहमति केही पनि भइसकेको छैन। र कति लागत लाग्ने, एज बार, एजुकेसन लेभल कति चाहिने, भाषाको परीक्षा कहाँ हुने, कसरी हुने, यो कुरा केही पनि खुलाइएको छैन। हो, भाषा पढ्नलाई कोही कन्सल्टेन्सी अथवा कुनै एजेन्सीले बोलाउँछ भने भाषा पढ्न जानुस्, भाषा पढ्दैमा केही पनि बिग्रिँदैन, किनभने तपाईँ भोलिपल्ट यो वर्किङ भिजामा आउनु पाउनु भएन भने पनि अरू भिजाहरूमा, स्टुडेन्ट भिजामा आउनु सक्नुहुन्छ, हैन? त्यो कारणले गर्दाखेरि भाषा पढ्दा केही पनि बिग्रिँदैन। राम्रो तरिकाले तपाईँले आफ्नो भाषा बनाउनु नेपालमा पनि पढाएर अलिकति जीविकोपार्जन गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा भाषा पढ्दा चाहिँ केही पनि बिग्रिँदैन, तपाईँको एउटा स्किल बढ्ने मात्रै हो। तर भाषा पढेको अन्तर्गत तपाईँलाई अब प्रोसेसिङ चार्ज भनेर अथवा लागत पैसा भनेर कसैले पैसा माग्यो भने सुरुमा म जस्तो एमआरआरएनहरूलाई सोध्नुहोस्, अथवा जापानमा भएको तपाईँ कोही आफन्तहरू हुनुहुन्छ भने पुरै डिटेल लिनुहोस्। कोही एजेन्टले अथवा कोही कन्सल्टेन्सीले यही भिजा अन्तर्गत तेरो भिजा अप्लाई गरिदिन्छु यो यो सेक्टरमा भनेर भने त्यो सेक्टरको डिटेल्सहरू लिनुहोस्। कति लागत, बस्न खान कसले दिने, कति टाढा छ घरभन्दा, के कसो, आफ्नो बस्ने व्यवस्था कस्तो, सबै सोध्नुहोस्। लागत कति, प्रोसेसिङ चार्ज कति, प्लेनको टिकट कसले हेर्ने, सबै कुराहरू विस्तृत रूपमा सोध्नुहोस्। त्यसको डकुमेन्ट्स 100% हुनपर्छ। डकुमेन्ट्स 100% हुनपर्छ। डकुमेन्ट्स बिना मुखको बोलीले कहिले पनि यस्तो खालको कार्यहरूमा अगाडि नबढ्नु होला। तपाईँले पैसा तिर्नुभएको छ, सक्कली रसिद लिनुहोस्, लिनुहोस्, त्यो 100% लिनुहोस्। यदि रसिद दिन मान्दैन भने त्यो झुटो हो। यदि उसले म तपाईँलाई यो भिजामा पुर्याइदिन्छु भनेर भन्छ भने ठिक छ, पुर्याइदियोस्, तर त्यसको सबै डिटेल्स दियोस्। पहिला सुरुमा कुन एजेन्टको मार्फतबाट जाने, कुन कम्पनीमा जाने, कुन ठाउँको कम्पनी हो त्यो, अनि त्यो डिटेल्स पाइसकेपछि तपाईँले बरु मलाई फरवर्ड गर्नुहोस्। म यसको बारेमा सबै चिजहरू पहिला सुरुमा अनुसन्धान गर्छु, रिसर्च गर्छु, यो एजेन्सीबाट हो कि होइन, कि यत्तिकै हावाको भरमा हो कि यो कम्पनी हो कि होइन, अनि हो रहेछ भने अनि गर्नुहोस्। राम्रो कामको लागि म सधैँ साथ दिन्छु, एमआरआरले सधैँ साथ दिन्छ। तर यदि नराम्रो हुन लागेछ भने कसैलाई नराम्रो नहोस्। तपाईँको 10 रुपियाँ डुब्नु र 10 लाख डुब्दा हामीलाई उत्तिकै पीडा हुन्छ, किनभने दुइटै मेहनतकै पैसा हो। त्यो कारणले गर्दा तपाईँहरूको पैसा नडुबोस्, तपाईँहरूलाई गाह्रो नपरोस्। ओ आउनुहोस्, जापान आउनुहोस्, यहाँ पनि दुःख नै छ काम गर्नुपर्दा, तर आउने प्रण गरिसक्नु भएको छ भने राम्रो तरिकाले आउनुहोस्, राम्रो व्यवस्थामा आउनुहोस्, यहाँ आएर रुमली नपरोस्। हामीले धेरै केसेसहरू यस्तो देखेका छौँ, वर्किङ भिजा लगाइदिन्छु भनेर पैसा लिएछ, त्यसपछि तपाईँको यहाँ उडाछ, यहाँ आएपछि एयरपोर्टमा कोही लिन आउँदैन, मान्छे बिचल्ली। जापानमा भएका एमआरएन्सहरूले त्यस्तो मान्छेहरूलाई पनि उद्धार गरेका छौँ। हामीले यस्तो एक्जाम्पल्सहरू धेरै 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 देखिसकेका छौँ, कसरी मान्छेले ठग्छन् भनेर। यहाँ ल्याएर वर्किङ भिजा लगाइदिन्छु, 3 महिना तेरो ट्रेनिङ भिजा हुन्छ भन्छन्, आउँछन् मान्छेहरू मक्ख परेर। अब 3 लाख 4 लाखको लोभ देखाइन्छ, त्यो असम्भव हो। सुरुमा आउने बित्तिकै 3-4 लाख कल्पना पनि नगर्नुहोस्। यहाँ ल्याएर पठाइदिन्छन्, यहाँ आएपछि तपाईँको ट्रेनिङ 3 महिनामा भन्छन्, 3 महिनासम्म मान्छेलाई अल्मले अल्मले 3 महिनापछि त त्यो कम्पनी नै कोल्याप्स भइदियो, अब तपाईँले अब रेफ्युजी जानुपर्ने हुन्छ कि त नेपाल फर्किनु हुन्छ, कम्पनी नै बन्द भयो त म के गरौँ भनिदिन्छन् उताबाट। यहाँको मान्छे बिचल्ली, न भाषा आउँछ न केही आउँछ, यसरी नै ल्याएर राखिदिएको छ। कुक भिजामा भनेर पठाइदिन्छन्, छैन, रेस्टुरेन्टै छैन। यस्तो खालको समस्या हामीले यहाँ धेरै देखेको छ। हामी एमआरएनहरूले दिन प्रतिदिन यस्तो समस्याहरूलाई झाल्दैछौँ। मैले पनि अहिले पनि जम्मा लगभग 30 देखि 32 जना मान्छेहरूलाई मैले गाइड गरिरहेको छु। गाइड के हिसाबले भन्दाखेरि मैले कन्सल्टेन्सी, मेन पावर एजेन्सी म कहिले पनि सिफारिस गर्दिनँ, किनभने भिजा भनेको साँच्चीकै भाग्यको कुरा हो। भोलिपल्ट गएर त्यो एमआरआरको दाइले सिफारिस गर्नुभएको थियो, भिजै लागेन भन्यो भने एमआरआरको नाम बदनाम। मैले कहिले पनि कुनै पनि मेरो आफ्नो छँदा पनि छैन, मैले खोल्ने विचार पनि छैन र मैले कसैलाई अहिलेसम्म कन्सल्टेन्सी, एजेन्सी, मेन पावर मैले सिफारिस गरेको छैन। उहाँ आफैले खोजेर आउनुहुन्छ, मसँग आएर परामर्श लिनुहुन्छ, यस्तो यस्तो गर्नु पर्यो, म भाषाको लागि गाइड गर्छु, किनभने त्यहाँ पनि टिचरहरूले सिकाउनुहुन्छ, कतिवटा भाषाहरू बुझिँदैन, मलाई आएर सोध्नुहुन्छ यसको अर्थ के कसो, मैले सहयोग गर्ने गरेको छु। यसरी मैले गाइडेन्समा मान्छे राखेको छु। मैले सबैजनालाई गाइड गरेर भाषाको लागि गाइड हुन्छ कि कसो, केही भिजाको कुरामा गाइडहरू। त्यो कारणले गर्दाखेरि म एभ्री डे नेपालको लगभग 5 बजेदेखि बेलुकाको 8 बजेसम्म म तपाईँहरूको लागि अभाइलेबल छु। सन्डेको दिन तपाईँहरू मलाई दिउँसोभरि जहिले पनि मेसेज गर्न सक्नुहुन्छ, म अभाइलेबल छु। सकेसम्म नेपालमै केही गर्नुहोस्, नसकेको खण्डमा हो नयाँ वर्किङ भिजाको स्किम बन्दैछ, अझै बन्ने प्रोसेसमा छ, अलकत्रा बिछाइयो, पिच बनाउन बाँकी छ, यति बुझ्नुहोस्, हतार नगर्नुहोस्, भाषा पढ्नु छ पढ्नुहोस्। अनि तपाईँहरूलाई जे परामर्श चाहिन्छ हरेक दिन नेपालको समय 5 देखि 8 बजीसम्म बेलुकाको मलाई सोध्नुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु। अनि आइतबारको दिन दिउँसोभरि मेरो छुट्टी हो, म तपाईँलाई दिनभरि सहयोग गर्न तयार छु। सबै कसैले केही भन्छ, फसाउन खोज्या हो कि साँच्चीकै भन्या हो भनेर बुझ्न जरुरी छ। एकचोटि आएर बुझ्नुहोस्, जापानमा भएका आफन्तहरूलाई बुझ्नुहोस्, मसँग बुझ्नुहोस्, अनि हो भनेर पक्का पक्की भएपछि मात्रै अगाडि बढ्नुहोस्। तपाईँहरूको 1 रुपियाँ पनि नडुबोस्। आउनुहुन्छ आउनुहोस्, राम्रो तरिकाले भाषा पढेर चाहिँ आउनुहोस्। भाषा नभए जापानमा धेरै गाह्रो छ, अङ्ग्रेजी चल्दैन। अनि त्यति भन्दै म यो भिडियोलाई अब यहाँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई अब जाडो छ, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस् अनि आइरहेको यो अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। जय एमआरआर, जय नेपाल।